एभ्रिवान, सेवा नमस्कार अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। साथीहरू, आज चाहिँ मेरो भिडियो स्टार्ट चाहिँ मैले यहाँ कालिन्चोकबाट गरेको छु हैन। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ मेरो भिडियो देखेरै तपाईँहरूले अँधेरो अँधेरो छ हैन। अनि हामी चाहिँ एकै बिहानै आज उठेर माथि जाँदैछौँ, मन्दिर जाँदैछौँ। अनि त्यसपछि योभन्दा अगाडिको मेरो भिडियो हेर्नु नै भयो होला, हामी हिजो बस्नको लागि चाहिँ कालिन्चोक आइपुगेको थियौँ होइन। म चाहिँ जहाँ लाइट त्यहाँबाट भिडियो गरिरहेको छु चाहिँ यता साइड चाहिँ फेरि यस्तो भइरहेछ नि त, अनि म भए देख्दिनँ भनेर होइन मैले चाहिँ यहाँदेखि मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो है, तपाईँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अनि त्यसपछि यो भिडियो पनि हेर्दै आउनु होला, रमाइलो हुनेछ। अनि हामी जाँदैछौँ अब माथि मन्दिर। हामी चाहिँ हिँडेर जाने भनेर त्यो प्लान गरेको थियौँ, फेरि हिँडेर जान चाहिँ सक्यौँ, एकदमै चिसो छ होइन। अनि हुन्छ नि हाम्रो क्रिमहरू पनि जामेर चाहिँ यस्तो भएको थियो कि त्यस्तो ठाउँ रहेछ। ल साथीहरू, मलाई देखि नै हाल्नुभयो होला, अब म अँधेरोमा भए पनि भिडियो गर्दै जानेछु होइन। अनि हामी चाहिँ चाँडै जाने भनेर निस्क्यौँ। दिदीहरू यहाँनिर पूजाको सामान किन्नुभयो, के के हुँदो रहेछ?
किने किने ऊ त्यो प्याकेट एक प्याकेट किन नि त, पनि किन्यो है।
हामीले पूजा गर्ने सामानहरू पनि किन्यौँ। माथि अब यस्तो टाढा आइसकेपछि दर्शन त गर्नु परिहाल्यो होइन। गुड मर्निङ कालिन्चोक। हामी चाहिँ एक बिहानै अब कालिन्चोक माथि मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ दृश्य एकदमै लोभ लाग्दो होइन दिदी। अनि हामी चाहिँ यहाँ बसेको ठाउँमा हिँड्यौँ, यहाँ सबै हाम्रो टिम, अनि अरू त आउनै बाँकी छ।
हामीलाई साथ दिनलाई।
अनि त्यसपछि देख्न सक्नुहुन्छ एकै बिहानै, तर रिमरिमै छ, तर मोबाइल चाहिँ एकदमै राम्रो देखाएको छ। यहाँ हेर्नु दाइ कस्तो राम्रो देखेको छ है। हजुर दादी, हामी चाहिँ केबल कार चढ्नको लागि जाँदैछौँ।
के होला केवल काट्छ, एकदम रमाइलो भएको छ।
दिदी कस्तो भइरहेको छ हौ? तर हामीलाई कालो कालो देखिराख्नु भएको छ, राति नै छ नि त, त्यो भएकोले।
भने रातिसम्म यहाँ क्याप स्याप लाएर यो ज्याकेट स्याकेट लाएर कालो मान्छे झन् कालो चिसो हुन्छ र।
क्याप लाउनु न, हुँदैन रहेछ, चिसो हुँदैन रहेछ। नत्र त मैले यहाँ खतरै गरेको थिएँ नि त। अनि
छोरा
हिँडेर जाने भनेको हामीले टिम भेटेन होइन।
अब
अब यता आमा हुनुहुन्छ, अब हिँडाउने कुरा भएन। यता दाइ भए त हिँड्नुहुन्थ्यो होला होइन दाइ।
म मात्र हुन्थ्यो हिँड्थेँ।
अनि त्यही भएकोले हिँडेर जाँदाखेरिको भ्यूहरू चाहिँ हामीले देख्न पाइन्न। अनि अब सँगै आएको किन कसै केबल कारमा कसै हिँडेर जाने भन्ने कुरा भयो। तर केबल कारमा गएर पनि झरेर पनि हिँड्नुपर्छ अरे भन्ने सुनेको छु। अब पहिलोचोटि हो, थाहा छैन होइन कतिसम्म हिँड्नुपर्छ। म भ्लगमा देखाउने नै छु तपाईँहरूलाई कि। अनि मेरो भ्लग चाहिँ हेर्दै आउनु ल लास्टसम्म है साथीहरू। मलाई कस्तो कालो देखिराख्नु भएको होला है, मैले क्याप लगाइरहेको छु नि त। हो मे अति लोभाउने दृश्य, भ्यूहरू अति राम्रो, यहीँ बसिरहँ जस्तो छ। ल देख्न सक्नुहुन्छ, झन माथि आयो झन राम्रो दृश्य, झन माथि आयो झन राम्रो दृश्य, यहीँ बसिरहँ जस्तो। तर के गर्नु साथीहरू, चाहेर पनि म बस्न सक्दिनँ यो ठाउँमा चाहिँ होइन। घुम्नको लायकको ठाउँ छ, तपाईँहरू को को आउनु भएको छैन आउनुहोस् है घुम्नको लागि चाहिँ। झन माथि गयो झन राम्रो, झन माथि गयो झन राम्रो, यहाँ देख्न सक्नुहुन्छ। अनि वाउ हिमाल, बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने एउटा गीतै छ नि त होइन। अनि त्यो भएकोले आज चाहिँ बिहानै अब देख्न सक्नुहुन्छ मात्रै उज्यालोले, म बोल्दा बोल्दै उज्यालो पनि भइसक्यो होइन। अनि यो साइड देख्यो। अनि हामी अझ केबल कार चढेर जाँदा अहिले झन् कस्तो राम्रो होला। मैले देखेको भ्यूहरू मैले सबै तपाईँहरूलाई पनि देखाएको छु होइन। सबैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने लागिरहेको छ। हाम्रो दिदी फेरि यता पुरा हो दिइराख्नु भएको छ, उहाँको आफ्नै संसार छ। अनि कता गएको बाबु?
जङ्गल हेर्नु जानु पऱ्यो उसलाई।
ए हो, ए बाबु यता जङ्गल हेर्नु जाँदैछ। वा कति राम्रो, कति राम्रो क्या साथीहरू, यस्तो राम्रो छ नि हाम्रो नेपाल। अब कालिन्चोक आइयो यहीँ राम्रो, उता सैलुङ गयो उतै राम्रो, अझ मनाङ मुस्ताङ गयो त्यतै राम्रो होइन। जे होस् घुम्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो, घुम्नुपर्छ साथीहरू। म त अब के भन्छु भने के हो अरे, हाम्रो नेपाल सबै घुमिसकौँ के जस्तो लाग्दैछ। मेरो त यो सुरुवात मात्रै हुँदैछ नेपाल घुम्नको लागि, भ्यालु बाहिर होइन। अनि घुम्यो, अब एकदमै धेरै राम्रो लाग्दैछ। अनि मैले अगाडि पनि भने होला सायद, हाम्रो नेपाल विदेश जस्तो यदि विकसित भएको भएदेखि कति राम्रो हुने थियो होला होइन। विदेशभन्दा हाम्रो नेपाल एकदमै धेरै राम्रो रहेछ भनेर, किनभने विदेश भनेको के हो त्यो कुरा मलाई पहिला थाहा थिएन नि त होइन। अब विदेश भन्न साथ वा राम्रो हुन्छ भन्ने लाग्यो। हुन त मैले अगाडिको भिडियोमा पनि भने होला, सबैलाई त्यो नलाग्न सक्छ, तर मलाई चाहिँ लाग्छ कि हाम्रो नेपाल धेरै राम्रो छ। तर अलिकति अब हाम्रो यस्तै हो राजनीतिक, यस्तै हो हाम्रो के के होइन, त्यो भएकोले हाम्रो यो भयो र हाम्रो विदेश जस्तो विकास चाहिँ अब हाम्रो नेपाल हुन सकेन। तर साथीहरू विदेशभन्दा हाम्रो नेपाल एकदमै धेरै राम्रो लाग्छ। को कोलाई त्यो राम्रो लाग्छ कमेन्ट गर्नु ल। वा हेर्नु त अझ पनि ब्याक साइडबाट देखिराख्नुहुन्छ, कति राम्रो कति राम्रो क्या। केबल कारकै वेटमा हो हामी चाहिँ। टिकट पर पिस छ 600, हामीले लिइसकेको छौँ।
600।
भयो। यो जाडोमा त हामी सक्दैनौँ नि त पक्रिनु, त्यही भएर यता चाहिँ सबै प्रकारकै हुने रहेछ, यो सबै कार्डकै छ। अनि यताबाट होला, यताबाट केबल कार चढ्नको लागि अब हामी जाँदैछौँ। हेलो, हामी दोस्रोमा रहेछौँ, केबल कार दुईवटा मात्रै नि त।
दुईवटा मात्रै रहेछ केबल कार पनि है, एउटा माथि एउटा तल रहेछ।
एकछिन वेट गर्नु।
गयो।
यहाँ वेटमा सबैजना।
Hello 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 hello.
बस्नु बस्नु।
जय माता
जय माता दी। खै कता उल्टो भयो त।
जय माता।
है हामी त चढ्यौँ है केबल कारमा।
केबल कारबाट कटल्याक गर्छ होला।
त्यहाँ घर बनाउँदै रहेछ।
गरे त क्याट्ल्याक्कै गरे।
मलाई त फेरि डर पो लाग्छ त।
ए बाटो यही रहेछ त, कति राम्रो रहेछ
यो भटिङ्ग गरे
त्यहाँ त बाटो राम्रो छ नि।
त मुनिको बाटो है।
यो हिँडेर जाने बाटो छ यो,
आमा हिँडेको भए नि हुने रहेछ बिहान बरु।
ए वाक गऱ्यो भने आउँछ।
अँ भने
के भटिङ्ग गरे है।
हिँडेर जाने बाटोहरू छ।
अँ उयसमा
राम्रो छ नि बाटो।
अँ भने कस्तो राम्रो रहेछ त, हामी त कहाँ होला बाटो।
त्यही त भिडियोमा देखेको थियो त,
यही बाटो त।
अँ भने कस्तो राम्रो रहेछ बाटो।
त्यही हो नि, मान्छेहरू हिँडिरहेको छ।
मेरी बसै
हिँड्नेहरू पनि थियो क्या त। म मेरो
यहाँ हिँडिरहेको
मान्छेहरू अँ हिँडिरहेछ त है।
अँ
आमा यहाँबाट कति मजाको सिँढी रहेछ त।
सस्तै भनेको त है, एक्सर्साइज पनि हुने है, वाक पनि हुने, तातिन्थ्यो।
अँ भने तातो ज्यान पनि तातिन्थ्यो।
झर्दा त हिँडेर झरौँ क्या दिदी।
आ पैसा दिइसक्यो के त अब, वान वेको मात्र गरे हुन्थ्यो है।
पैसा तिरिसक्यो।
पनि हिजो त कति थियो त।
आज
ऊ त्यहाँ
आमा क्वाक्कै गरेछ यहाँ त।
मान्छेबाट हिँड्दै जानु,
यहाँनिर चाहिँ अलिकति दूर रहेछ।
त्यो अघि गएको हो क्या हो।
त्यहाँ बनाउँदैछ क्या।
अब यहाँदेखिको चाहिँ 10 मिनट 10 मिनट हिँडेर हामी अब मन्दिर पुग्छौँ साथीहरू। हेलो, घाम
देख्न आयो।
हिमाल देखियो, कालिन्चोक डाँडा। वा फोटो खिचौँ न हौ दिदी, दिदी फोटो खिचौँ न हौ।
अहिले झर्दा खिचौँ न, माथि दर्शन गरौँ न पहिला, लाइन धेरै हुन्छ कि।
आमा कम्ती राम्रो छैन त हो।
अँ
ल यहाँबाट झन् राम्रो नि हिमालहरू यता यता। पहिलो गेट चाहिँ कति राम्रो राम्रो। यो चाहिँ यता साइड बुझ्नै सकिन। दामी। यस्तो धेरै गल्यो कि साथीहरू, यो सिँढी सिँढी भए पनि गल्यो। अनि सास पनि बढिरहेको छ, यही सासबाट चिसो हावा पनि पसिरहेको छ नि त, त्यो भएकोले गाह्रो भइरहेको छ। अब चाहिँ हामी फाइनली मन्दिर आइसकेको छौँ जस्तो मलाई लागेको छ है त। सिँढी चाहिँ यहाँ यस्तो रहेछ, कस्तो डेन्जर हो है
भने म भिडियो गरिदिन्छु।
हजुर, यो त पहिला त भर्याङ त यस्तो थिएन अरे, नागेर जानु पर्थ्यो अरे।
आइज।
यहाँनिर।
पापी मान्छेहरू सबै तलतिर पुग्थ्यो अरे।
ला हो र, अनि त्यसो नभन्नु न, मलाई कस्तो धिर लाग्यो।
भन्थ्यो बाजेहरू। होइन, डर नमानिकन हिँड्नु, डर नमानिकन हिँड्नु, टक टक पारेर
यहाँनिर यस्तो, यहाँनिर यस्तो हो। यहाँ चाहिँ
सिँढी सिँढी टेक्दै जानु।
म चाहिँ डराएँ यो भर्याङमा यस्तो ठाउँमा आइपुगेको यार, मेरो त खुट्टा काम्यो।
म नि
फेरि कस्तो भिड छ नि त यहाँनिर।
डेन्जर हो
आमा ल आयो खुट्टा काम्यो
ठाउँ बस्यो, कोही मान्छेले यहाँ आउनु सक्थ्यो त यस्तो ठाउँ कटेर ठाउँ।
हो है। त्यही त दर्शन गर्ने एकदमै।
ओइ आउन छिटो, दर्शन गरिहालौँ।
ल ल दर्शन गइदिउँ म।
हुन्छ हस्।
ए कताबाट आऊ दिदी?
भित्रबाट आउनु, भित्रबाट।
भित्रबाट उहाँहरू भ्याइसकेछ अब। सरी ल म गएँ ल, यताबाट रहेछ जाने। यहाँ रहेछ मेन चाहिँ। दिदीहरू दर्शन गरिसक्नुभयो। मेरो त खुट्टा गयो नि, म के गर्नु अब, मरिसक्यो त यार। ल मेन यो भित्रबाट हामी चाहिँ दर्शन गरेर आइसकेको छौँ। दर्शन गरेर आइसकेको छौँ। त्यस स्टिक फिट गर्दै हुनुहुन्छ उहाँले। हामी अब यहाँदेखि उता चाहिँ जान सक्दैनौँ।
फोटो खिच्नु खिचिहाल्नु भने कस्तो राम्रो भ्यू आएको छ नि।
वाउ, हिमालको बिचमा छौँ है हामी चाहिँ। प्रकृतिको सुन्दरता एकदम।
छोरा।
फर्किँदाखेरि चाहिँ यो साइडबाट झर्दो रहेछ। अनि यस्तो भिडबाट बाटो चाहिँ बनाएर है, कस्तो हिँड्दै सिरिङ सिरिङ हुने। तर मन डराइन। अघि हामी निस्कँदाखेरि चाहिँ राति थियो नि त, त्यो भएकोले माथिबाट पनि मैले देखाएको थिएँ। हामी चाहिँ आइपुगिसकेको छौँ। यस्तै छ बजारहरू, अहिले त घाम लागेको छ।
एकछिनमा घाम लाग्ने, एकछिनमा हुस्सु लाग्ने त्यो भइरहेको रहेछ। अनि घाम लाग्दा चाहिँ ठिक्क भइरहेछ। अघि हामी मन्दिरमा चाहिँ पनि गर्मी भयो। यताको घरहरू चाहिँ मलाई मन पर्यो है। यस्तो छ। हामी बसेको चाहिँ कता हो? हामी बस्ने ठाउँ चाहिँ कता हो? कालिन्चोक बजारमा घुम्नलाई आउनु है तपाईँहरू सबैजना। है यो चाहिँ कालिन्चोकबाट फर्किँदाखेरिको बाटोबाट देखिएको बादलहरू, बिरुवाहरू र बाटो यस्तो छ। यहाँनिर चाहिँ अलिक तलतिरदेखि चाहिँ एकदमै डेन्जर छ साथीहरू। कता हो दिदी भीमसिंह थान मन्दिर भनेको? हजुर यहाँ रहेछ एउटा चाहिँ। यताको बस्तीहरू चाहिँ मैले गेस गर्दा चाहिँ नेवार बस्ती रहेछ। म यस्तो साह्रो गेस गरिदिन्छु नि। यता रे यो साइड रे साइड होला। यतातिर अब पूजा पसलहरू छ, फुल पसल। ओहो घामले त कम्ती पोलेन त, घर पुग्दा त कालो भइन्छ क्या हो। गाइज भीमसिंह थान मन्दिर आइपुग्यो। ए भीमसिंह थान मन्दिर ल है फाइनली गाइज कालिन्चोक। जुत्ता चप्पल खोल्नु पर्ने?
यता ऊ तल वा ऊ हेर्नु त, बिहान त्यहाँ भुइँमै छ ऊ। तल त्यो घर पनि छ।
आया
ए यता रहेछ न, जुत्ता घर रहेछ नि यता।
दिदीहरू चाहिँ अब धुप बाल्दै हुनुहुन्छ, म चाहिँ यस्तो गरेर आइसकेँ। अब यहाँ चाहिँ एकदमै धेरै गर्मी रहेछ। अघि चाहिँ एकदमै चिसो भएकोले डबल डबल लगाइएको थियो। अनि ए गर्मी बहुत।